दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
आउँदो मङ्सिर 10 र 21 गते दुई चरणमा गरी देशभर एकैसाथ प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयन अन्तर्गत हुन लागेको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित बनाउन सरकार, राजनीतिक दल र विभिन्न सुरक्षा निकायहरू पनि लागि परेको पाइन्छ। मङ्सिर 10 गते पहिलो चरणमा हिमाली तथा पहाडी क्षेत्रका 32 जिल्ला र मङ्सिर 21 गते दोस्रो चरणमा तराई समेतका 45 जिल्लामा दुवै तहको निर्वाचन एकैसाथ हुन लागेको हो। निर्वाचन सुरक्षालाई 3 चरणमा विभाजन गरी जनशक्ति परिचालन गरिएको छ। निर्वाचन पूर्वको सुरक्षा, निर्वाचनको अवधि र निर्वाचन पछिको अवस्थाको अध्ययन गरी गृह मन्त्रालयले गरेको निर्देशन अनुसार सुरक्षार्थ खटिएको सशस्त्र प्रहरीका प्रवक्ता एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डे बताउनुहुन्छ।
यो निर्वाचनको सुरक्षा 3 चरणमा विशेष गरेर वर्गीकरण गरिन्छ। यसमा एउटा मतदान पूर्वको निर्वाचनको सुरक्षा एउटा चरण हुन्छ, एउटा मतदानको समयको सुरक्षा एउटा पक्ष रहन्छ र मतदान पश्चात, निर्वाचन पश्चातको सुरक्षा त्यो चाहिँ तेस्रो चरणको चाहिँ निर्वाचन सुरक्षा हुन्छ। त्यसकारण पहिलो चरणको सुरक्षाको जुन बन्दोबस्ती गर्नुपर्ने, जुन ठाउँमा डिप्लोइमेन्टहरू चाहिँ गर्नुपर्ने, त्यो ठाउँहरूमा चाहिँ सशस्त्र प्रहरी बलको विभिन्न सशस्त्र प्रहरी बलले यसरी निर्वाचन सुरक्षामा खटिँदाखेरि विभिन्न कम्पोनेन्टमा चाहिँ खटिएको छ। यसमा त एकीकृत रूपमा मजकुर गृह मन्त्रालयबाट एकीकृत निर्वाचन सुरक्षा योजना, यो प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचन सुरक्षा योजना केन्द्रीय सुरक्षा समितिबाट पास भएको छ। सोही निर्वाचन सुरक्षा योजना मुताबिक सशस्त्र प्रहरी बलका जनशक्तिहरू विभिन्न निर्वाचन हुने स्थानहरूमा परिचालित भएका छन्।
प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको दुवै तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता कार्य सम्पन्न भइसकेको छ। राजनैतिक दल र तिनका उम्मेद्वारहरू घर दैलो कार्यक्रम वा विभिन्न सभा सम्मेलन र गोष्ठीहरू गरिरहेका छन्। बहालवाला प्रधानमन्त्री, मन्त्री, सभामुख जस्ता उच्च पदस्थ व्यक्तिहरू समेत चुनावी अभियानमा रहेकाले अहिलेको सुरक्षा अवस्था चुनौतीपूर्ण देखिन्छ। विगतका अनुभवलाई समेत आधार बनाएर अहिलेको निर्वाचनलाई स्वस्थ र स्वच्छ बनाउने गरी सशस्त्र प्रहरी बलले पहिलो चरणको मङ्सिर 10 गतेको निर्वाचनका लागि 12,000 जनशक्ति परिचालन गरेको र आवश्यक परे अन्य जनशक्ति पनि खटाउने सशस्त्र प्रहरी बलका प्रवक्ता पाण्डे बताउनुहुन्छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2074, प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2074मा सशस्त्र प्रहरी बलको पहिलो चरणको निर्वाचन जुन मङ्सिर 10 गते हुन गइरहेको छ, त्यो निर्वाचनमा करिब करिब 12,000 जनशक्ति हाम्रो तैनाथी गर्ने योजना रहेको छ र त्यसको अलावा पर्याप्त रूपमा हामीले रिजर्भ जनशक्ति पनि राखेका छौँ र आवश्यक पऱ्यो भने थप जनशक्तिहरू पनि परिचालन गर्न सकिन्छ, सकिने हालतमा चाहिँ तयारी हालतमा हामी राखेका छौँ। र यसमा कुनै पनि क्षेत्रमा यो जुन अति संवेदनशील, संवेदनशील र सामान्य गरेर चाहिँ जुन क्याटेगोराइज गरेर चाहिँ निर्वाचन क्षेत्रहरू चाहिँ रहेका हुन सक्छन् र ती क्षेत्रहरूमा चाहिँ सबै ठाउँमा सशस्त्र प्रहरी बलको उपस्थिति रहन्छ।
यता मतदाताहरू पनि निर्धक्कसँग भोट दिन पाइयोस् भन्ने अपेक्षा गरिरहेका छन्। धनकुटाका स्थानीयहरू सुरक्षाका दृष्टिले सन्तुष्ट रहने अवस्था रहेको भन्दै आफूले उचित लागेको नेतालाई जिताउने प्रतिक्रिया दिन्छन्।
अब पनि सुरक्षा निकायहरूले भनेको यो ठाउँलाई चाहिँ एकदम सुरक्षित ठाउँ नै सम्झेर पनि राम्रो ढङ्गै निर्वाचन पनि भइरहेछ।
एकदम राम्रो प्लानिङ गरेरै अब गराइएको छ, त्यो चाहिँ सुरक्षा चाहिँ राम्रै छ भन्नुपर्छ।
नेपाल प्रहरीले मात्रै नै गरेको देखेको थिएँ मैले यो स्थानीय चुनावमा चाहिँ। त्योभन्दा पनि सशस्त्र प्रहरी पनि भइएदेखि अझ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मेरो चाहिँ भनाइ।
पहिला पनि राम्रो थियो, पहिलाको चुनावमा पनि राम्रो भयो, यसपालिको चुनावमा पनि केही होला, राम्रै होला।
विगतको निर्वाचनमा सुरक्षा निकायले खेलेको भूमिकाको स्मरण गर्दै स्थानीयहरू अहिले पनि त्यही अपेक्षा गरेको बताउँछन्।
हाम्रो क्षेत्रमा चाहिँ अत्यन्तै शान्तपूर्वक निर्वाचन सम्पन्न भयो र हालमा पनि हामीले त्यही विगतकै जस्तै चाहिँ अपेक्षा राखेको छौँ र सुरक्षा व्यवस्था त्यस्तै नै हामीले चाहिँ मजबुत बनाएको छौँ भनेर सुरक्षा निकायहरूबाट आइरहेको छ।
उम्मेदवारहरूको समेत सुरक्षा हुनुपर्ने भन्दै धनकुटा पाखरीबासका स्थानीयहरू सुरक्षाकर्मीहरूको उपस्थितिले चुनावी भय हराएको बताउँछन्।
सुरक्षाको व्यवस्था राम्रो, यहाँ यस्तो धाँधली साँधली काहीँ केही नभइकन अति सुरक्षित, त्यति नै भयो भने त हामीलाई पुग्छ।
पहिला पनि राम्रै भएको हो, अब हाम्रो त त्यही अब पहिलेकै जस्तो नै राम्रै हुन्छ अब भन्ने नै विश्वास छ।
पाखरीबास नगरपालिकाका मेयर सबै सरोकारवालाहरूसँगको समन्वयमा अहिलेको सुरक्षा व्यवस्थालाई बलियो बनाउने प्रयास गरिएको बताउनुहुन्छ।
अहिलेको सुरक्षा अवस्था पनि करिब करिब त्यस्तै हो, जनशक्ति छैन, पुग्दो शक्ति छैन। त्यसो हुँदाखेरि यो क्षेत्रको सुरक्षा व्यवस्था कमजोर नै छ, मलाई पनि त्यस्तो अनुभव भएको छ।
यो क्षेत्र निर्वाचनमा मात्र नभएर अन्य समयमा पनि सुरक्षाका दृष्टिले कमजोर भएकाले सशस्त्र प्रहरी बलको उपस्थिति आवश्यक भएको उहाँको माग छ।
नगरपालिकाको तर्फबाट सशस्त्र प्रहरीको साथीहरू यहाँ खडा भयो भने नगरपालिकाले गर्ने सबै कुरा हामी सहयोग गर्न तयार छौँ र हामी नेपाल सरकारलाई यहाँ मार्फत अनुरोध पनि गर्छौँ, सशस्त्र प्रहरी बल चाहिँ पाखरिबास नगरपालिकाको नगरपालिकाभित्र नै स्थापना हुनुपर्छ भन्ने हाम्रो अनुरोध छ।
भूगोल र विभिन्न जात जातिको बसोबासलाई लिएर धनकुटालाई निर्वाचन सुरक्षाका दृष्टिले संवेदनशील रूपमा हेर्ने गरिन्छ, तर विगतमा त्यस्तो नभएको प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ।
विभिन्न किसिमका जात जातिहरू बसेका छन्, तामाङ छन्, जनजातिका धेरै जाति जनजातिका मान्छेहरू बसेका छन् अनि धेरैतिरका जिल्लासँग चाहिँ सिमाना जोडिएको छ। बाटा गौडा गल्छीहरू धेरै छन्। अप्ठ्यारो होला भन्ने महसुस गर्छु बाहिरको मान्छे, त्यस्तो भने जस्तो साह्रो अप्ठ्यारो चाहिँ छैन, तर केही मात्रामा त पक्कै पनि यो समस्या त छँदैछ होइन। अब अघिल्लो चुनाव हामीले मलाई लाग्छ एक दुई ठाउँमा चाहिँ सामान्य किसिमका ब्लास्टहरू भए, ती पनि तरसँग हिसाबले बाटाघाटामा कसैलाई क्षति नपुर्याइकन त्यस्ता किसिमका घटनाहरू बाहेक हामीले एकदमै शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गरेका छौँ।
पछिल्लो समयमा विकसित राजनीतिक दलहरूको समीकरणले समेत सुरक्षा चुनौती थपिएकाले त्यसतर्फ पनि आफूहरू सचेत रहेको र अवाञ्छित गतिविधि नहुनेमा विश्वस्त रहेको उहाँ बताउनुहुन्छ।
अस्तिको बेलाभन्दा अहिलेको बेला अलिकति फरक हामीले आकलन गरेका छौँ। के हिसाबमा आकलन फरक गरेका छौँ भने अब अलायन्स भइरहेछ पार्टीहरूको बिचमा, साना साना पार्टीहरू पनि ठुला ठुला पार्टीहरूसँग मिलेका छन्। त्यसले गर्दा एक छत्त कहीँ चाहिँ कसैले आफ्नो काबुमा राख्नलाई त्यो ठाउँलाई अथवा त्यहाँको सिचुएसनलाई काबुमा राख्ने किसिमले पनि जोडबलहरू हुनसक्छ। त्यसले गर्दाखेरि त्यो जोडबल गर्ने क्षमता चाहिँ वृद्धि भएको छ। त्यो हिसाबको सतर्कता चाहिँ हामीले अपनाउनु पर्ने अवस्था छ।
हरेक दृष्टिले मोरङ पनि संवेदनशील जिल्लाका रूपमा रहेको बताइन्छ, तर पनि सबै दलहरू चुनावी अभियानमा होमिएपछि जनतामा उल्लास छाएको पाइन्छ। मोरङका मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवडा मतदान केन्द्रमा निर्वाचन सामग्री पुर्याउनेदेखि मतदानको अवस्था र मतपेटिकाको ढुवानीसम्मका लागि सबल सुरक्षाको व्यवस्था गरिएको बताउनुहुन्छ।
हाम्रो हिजोको मनोनयन लगायत निर्वाचन सम्पन्न नहुन्जेलसम्मको लागि यस जिल्लामा सुरक्षा व्यवस्था पनि अत्यन्तै प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। हिजो मनोनयनको समयमा पनि सुरक्षा निकायले निर्वाचन कार्यालयहरूलाई व्यापक रूपमा सहयोग गर्यो। हामीले ज्यादै ठुलो सहयोग पायौँ र यो मनोनयनको समयमा यो मोरङको विभिन्न ठाउँबाट जनताहरू उर्लेर आएका थिए र ती जनताहरूको स्वाभाविक रूपमा र सामान्य रूपमा र व्यवस्थित रूपमा मनोनयन हुन सक्यो। ती जनताहरूको सहभागितामा आफ्ना उम्मेदवारहरूको मनोनयन गराउन उनीहरू सफल भए। हामीले मनोनयन दर्ता गऱ्यौँ र त्यसै गरी अब मतदानको दिनसम्म पनि निर्वाचन सामग्रीहरू विभिन्न मतदान केन्द्रमा पुर्याउने, यस जिल्लामा करिब 758 मतदान केन्द्रमा हामी निर्वाचन सामग्री पुर्याउँदैछौँ र ती 758 मतदान केन्द्रमा बिना भयरहित जनताले कुनै पनि सङ्कोच नमानिकन, सुरक्षाको कुनै पनि अवरोध नछिचोलिकन मतदान केन्द्रमा आउन सक्ने व्यवस्था हामीले गर्नु परेको छ र त्यो प्रक्रिया सुरु भइसकेको छ। र हालसम्मको निर्वाचन सुरक्षा व्यवस्थालाई ध्यान दिँदा र निर्वाचनको व्यवस्थापनलाई ध्यान दिँदा जनताले, यहाँ मोरङ जिल्लाका जनताले भयरहित रूपमा आफ्नो मतदान केन्द्रमा आएर मत खसालेर आफूले चाहेको रोजेको जनप्रतिनिधि छान्ने अवसरलाई उपयोग गर्दै आफ्नो घरमा भयरहित तौरबाट पुग्न सक्ने वातावरण यहाँ रहेको छ।
मोरङका मुख्य निर्वाचन अधिकृत खतिवडा निर्वाचनको महायज्ञमा शान्ति सुरक्षा कायम गराउन सुरक्षा निकाय सशस्त्र प्रहरी बलको भूमिकाको समेत प्रशंसा गर्नुहुन्छ।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको महायज्ञमा होमिएको बेलामा अझ विशेष सुरक्षा प्रबन्ध हुनु स्वाभाविक नै हुन्छ। यस बेलामा समाजमा यहाँहरूलाई थाहा नै छ, समाजमा सबै एकै प्रकृतिको मानिस मात्रै हुँदैन, समाजमा उच्छृङ्खलता पनि हुन्छ, समाजमा गलत प्रवृत्ति गर्ने मानिसहरू पनि हुन्छन्, तिनीहरूलाई पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। संविधान कार्यान्वयन, संविधान र संहिताको कार्यान्वयनको यस अवसरमा हामी होमिएको बेलामा शान्तिपूर्ण रूपमा आफ्नो मताधिकार प्रयोग गर्न पाउन् भन्ने कुरामा राज्य सचेत छ, निर्वाचन आयोग सचेत छ। त्यही अन्तर्गत यो अहिले निर्वाचनको बेलामा अलिकति सुरक्षा एक्टिभिटीहरू अलिकति बढेको हुनसक्छ।
मोरङका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षाका लागि सबै प्रकारको तयारी पूरा गरिएको बताउनुहुन्छ।
हामीले चाहिँ नेपाल सरकार गृह मन्त्रालयको चाहिँ प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको सुरक्षा योजना बमोजिम हामीले जिल्लाको सुरक्षा योजना तयार गरिसकेका छौँ र यो सन्दर्भमा चाहिँ अहिले हामीलाई 758वटा चाहिँ जुन मतदान केन्द्रहरू कायम भएर निर्वाचन आयोगबाट आएका छन्, 300वटा मतदान स्थलहरू छन्। यी सबै मतदान स्थल र सबै मतदान केन्द्रहरूमा मतदाताहरूलाई ढुक्कसँग निर्वाचनमा मतदानमा सहभागी हुन र निर्वाचनमा खटिने कर्मचारीहरू, मतदान अधिकृतहरू लगायत चाहिँ उम्मेदवारहरू, मतदाताहरू सबैको सुरक्षा गर्नका लागि चाहिँ पहिलो घेरामा हामी अहिले नेपाल प्रहरी र नेपाल प्रहरीलाई सपोर्ट गर्नका लागि चाहिँ म्यादी प्रहरी जो 3157को सङ्ख्यामा हामीले नियुक्ति पनि गरिसकेका छौँ, उहाँहरूलाई पहिलो अगाडि उहाँहरूलाई हामीले राखेका छौँ भने त्यस पछाडि चाहिँ सशस्त्र प्रहरी जो चाहिँ खास गरी हामीले जिल्लालाई चाहिँ सामान्य, संवेदनशील र अति संवेदनशील भनेर सुरक्षाको हिसाबले विभाजन गरेका छौँ र ती संवेदनशील र अति संवेदनशील क्षेत्रमा चाहिँ सशस्त्र प्रहरीको ब्याकअप त्यहाँ रहनुहुन्छ, दोस्रो लाइनमा उहाँहरू बस्नुहुन्छ र तेस्रो लाइनमा नेपाली सेना चारवटा उहाँहरूको चाहिँ कमान्डमा जिल्लाभरिको सुरक्षामा चाहिँ सुरक्षा घेरा उहाँहरूले कायम गर्नुहुन्छ, उहाँहरूले विभिन्न पेट्रोलिङ गर्नुहुन्छ, विभिन्न गर्नुहुन्छ र हामी समन्वय गरेर चाहिँ जिल्ला सुरक्षा समितिको निर्णयबाट समन्वयात्मक हिसाबले चाहिँ सुरक्षा प्रदान गर्नका लागि योजना बनाइरहेका छौँ।
सुरक्षा संवेदनशीलताका दृष्टिले सुरक्षा निकायलाई निर्देश गरिएकाले चुनावी सुरक्षामा अलिकति पनि शङ्का गरिरहनु नपर्ने उहाँ बताउनुहुन्छ।
राजनीतिक दलहरू, उम्मेदवारहरू, मतदाताहरू, त्यसै गरी निर्वाचनमा खटिने सबै किसिमका कर्मचारीहरू लगायत चाहिँ सबैलाई सुरक्षाको चाहिँ मोरङ जिल्ला प्रशासनको संयोजकत्वमा सुरक्षा समितिले चाहिँ त्यो प्रत्याभूति, त्यो अनुभूति दिलाउन प्रतिबद्ध छ।
प्रदेश नम्बर 1 को सुनसरी जिल्लामा चुनावी माहौल उत्साहप्रद देखिन्छ। सुनसरीका मुख्य निर्वाचन अधिकृत पुरुषोत्तम प्रसाद ढकाल सुरक्षा निकायसँगको समन्वयमा चुनावी सुरक्षा सबल र सक्षम बनाइएको बताउनुहुन्छ।
अस्तिको मनोनयनको अवस्था र अहिलेसम्ममा अब यो जिल्लामा सुरक्षा निकायहरूसँग समन्वय गरेर अब यहाँको चाहिँ निर्वाचन प्रक्रियाको सम्बन्धमा बुझ्दाखेरि एकदम शान्तिपूर्वक तरिकाले निर्वाचन चाहिँ सम्पन्न हुने कुरामा हामी विश्वस्त छौँ।
आउँदो निर्वाचनको समयमा सुरक्षा सुदृढीकरणले गर्दा अवाञ्छित गतिविधिको कल्पना गर्ने सम्म अवस्था नरहेको उहाँको भनाइ छ।
यहाँका चाहिँ सहभागी राजनीतिक पार्टीहरू, स्वतन्त्र उम्मेद्वारहरू पनि बडा चाहिँ एकदम समन्वय तरिकाले निर्वाचन प्रक्रियामा अगाडि बढ्नुहोला भन्ने चाहिँ मैले विश्वास लिएको छु र मलाई लाग्छ सुनसरी जिल्लामा त्यस्तो कुनै पनि अप्रिय घटनाको कल्पना पनि गर्न सकिन्न।
नेपालको सुदूर पूर्वमा रहेको झापामा मङ्सिर 21 गते दोस्रो चरणमा प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचनका लागि सबै कोणबाट विश्वासिलो सुरक्षा प्रबन्ध मिलाइएको भन्दै प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी ढुक्क भएर मताधिकार प्रयोग गर्न मतदाताहरूलाई आह्वान गर्नुहुन्छ।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा हामीले सुरक्षा योजनाको निर्माण गरेर सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयन गर्ने र त्यसबाट चाहिँ जनतालाई विश्वासिलो सुरक्षा व्यवस्था कायम गरेर भयरहित तवरबाट मतदानमा सहभागी हुने व्यवस्थाको प्रत्याभूति गरेका छौँ। त्यसको सुरक्षा योजनाको कार्यान्वयन सुरु भइसकेको अवस्था छ र म सबै आदरणीय मतदाताहरूलाई, झापा जिल्लाका सबै मतदाताहरूलाई शान्तिपूर्ण रूपमा आफ्नो मताधिकार प्रयोग गर्नको लागि, निष्पक्ष रूपमा चुनाव सम्पन्न गर्नको लागि स्थानीय प्रशासन र सबै सुरक्षा अङ्गहरू एकदम तयारी अवस्थामा रहेको विश्वास दिलाउन चाहन्छु।
झापामा चारवटै सुरक्षा निकायलाई एकीकृत रूपमा परिचालन गर्ने सरकारको निर्देशन बमोजिम सुरक्षात्मक कार्य भइरहेको पाइन्छ। प्रमुख जिल्ला अधिकारी तिवारी सुरक्षाका दृष्टिले सशस्त्र प्रहरी बलको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको बताउनुहुन्छ।
वास्तवमा सशस्त्र प्रहरी बलले अन्य नेपाल प्रहरी र अन्य निकायहरूसँग, भन्सार लगायतका निकायहरूसँग समन्वय गरेर राजस्व चुहावट नियन्त्रण गर्न भूमिका पनि खेलिरहेको छ र विगतमा सबै निकायहरूको एउटा प्रभावकारी समन्वय र राजस्व उठाउनलाई नेपाल सरकारले तोकेको लक्ष्य पुरा गर्नको लागि वास्तवमा यसको भूमिका चाहिँ महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ र आगामी दिनमा पनि सशस्त्र प्रहरी बलले राजस्व चुहावट नियन्त्रण गर्दै राजस्व अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने अपेक्षा गर्न सकिन्छ, विश्वास व्यक्त गर्न सकिन्छ।
नेपाली समाज बिस्तारै सभ्य हुँदै गएको भान पनि अहिलेको निर्वाचन र चुनावी प्रचारका क्रममा देखिन्छन्। विगतको भन्दा अहिलेको चुनावी प्रचार अझ व्यवस्थित भएको झापाका जनप्रतिनिधि, बुद्धिजीवी तथा मतदाताहरू बताउँछन्।
अलिक वर्ष अगाडि चाहिँ एउटा पार्टीको जुलुसलाई अर्को पार्टीको जुलुसले असर गर्ने, झडप हुने त्यस्तो अवस्था थियो। अनि यो हिजो अस्तिको स्थिति हेर्दाखेरि लगभग कुनै पार्टीहरूको जुलुस आउँदा पनि त्यो एक आपसमा त्यस्तो अवस्था रहेन। त्यसो भएकोले अलिक सभ्य भएको हो कि हाम्रो समाज, त्यो महसुस गरेको छु मैले चाहिँ।
आगामी दिनहरूमा यो नयाँ संरचना, नयाँ संविधान, नयाँ कानुन बमोजिम सरकारको नीति कस्तो रहने हो, हामी स्थानीय ठाउँबाट भन्नुपर्दाखेरि यतिकै सुरक्षाले नै पनि चुनाव धान्न सकिन्छ होला भन्ने हामीले अनुमान गरेका छौँ।
चुनावको लागि शान्ति सुरक्षा चाहिँ राम्रै थियो हैन। मेची नगरको हकमा त्यस्तो अशान्ति अप्रिय घटनाहरू केही पनि घटेन र अहिले विगतको भन्दा केही थप गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ र हामीले अब त्योतर्फ चाहिँ अलिक सतर्क अपनाउनु पर्छ भन्ने लाग्दछ।
चुनावी सुरक्षाको कुरा हाम्रो यतातिर पूर्वतिर त सबै सन्तोषजनकै भयो, सबै शान्ति सुरक्षा अब खास गरी जनपद सशस्त्र र आर्मी पनि खट्ने भनेको, तर हाम्रोमा त जनपद र सशस्त्रकै के अरे टोलीले नै राम्रो शान्ति सुरक्षा गरेको थियो। विगतमा हाम्रो त्यस्तो केही अप्ठ्यारो भएन। अब आउने चुनावमा पनि शान्ति सुरक्षा राम्रो हुनसक्छ, केही अप्ठ्यारो पर्दैन भन्ने लाग्छ मलाई चाहिँ।
निर्वाचनका बेला सीमा नाकाहरूमा पनि उत्तिकै सुरक्षा चुनौती हुन्छन्। अवैध ओसार प्रसार तथा विभिन्न हात हतियार तथा नाकाबाट हुन सक्ने अवाञ्छित गतिविधि रोक्ने कार्यमा पनि सुरक्षा निकाय खटिएको छ।
सीमामा रहेका सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूले भारतीय सुरक्षा निकायसँगको समन्वयमा चेक जाँचमा कडाई तथा गस्ती बढाएका छन्।
तराईतिर थुप्रै स्थानमा खुल्ला सिमानाहरू रहेको कारणले कतिपय स्थानमा भन्सार कार्यालयको उपस्थिति पनि रहेको र हाम्रो सशस्त्र प्रहरी बलको यो बिओपीहरू पनि धेरै लामो लामो सम्म ठाउँमा रहेको, एक ठाउँदेखि अर्को स्थानसम्म 10 किलोमिटर, 5 किलोमिटर, 15 किलोमिटर, 20 किलोमिटर, 25-30 किलोमिटरसम्म पनि, इभन 50 किलोमिटरसम्म पनि लामो समयसम्म चाहिँ एरिया हेर्नुपर्ने भएको कारणले कतिपय ठाउँहरूमा त्यस्तो किसिमको ल्याप्सेसहरू चाहिँ हुन सक्दछन्। तथापि एक बोर्डर आउटपोस्टबाट अर्को बोर्डर आउटपोस्टको बिचमा उनीहरूको समन्वयात्मक हिसाबले हामीले सुरक्षा गस्तीहरू, सीमा गस्तीहरू चाहिँ बढाउने र निरन्तर रूपमा चाहिँ सीमाको निगरानी गर्ने कार्यमा चाहिँ हाम्रो जनशक्तिहरू चाहिँ खटिरहेका छन्। र यसमा काउन्टर पार्टहरू जुन भारतीय पक्षको चाहिँ पनि सीमामा जुन तैनाथी रहेको छ, उनीहरूले पनि त्यहाँ सीमामा हुने अवैध गतिविधिहरू नियन्त्रण गर्नको लागि उनीहरूले मद्दत गरिरहेका छन् र उनीहरूले आफ्नो तर्फबाट गस्तीहरू चाहिँ गर्ने र हाम्रो तर्फबाट पनि सीमामा खटिने एसएसबीहरूलाई र भारतीय सुरक्षाकर्मीहरूसँग समन्वय गर्ने कामहरू पनि निरन्तर रूपमा भइरहेको छ।
स्थानीय जनप्रतिनिधि तथा बुद्धिजीवीहरू पनि चुनावलाई प्रभावित हुने गरी गलत कार्य हुन नदिने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। सशस्त्र प्रहरीले निर्वाचनका बेला हुने चोरी तस्करी नियन्त्रणमा खेलेको भूमिका प्रभावकारी रहेको र सहयोग गर्न सधैँ तयार रहेको उनीहरू बताउँछन्। राजस्व अनुसन्धान पूर्वाञ्चल क्षेत्रीय कार्यालयले पनि राजस्व जोखिमको आधारमा छापा मार्ने जस्ता कार्यलाई बढावा दिएका छन्। संवेदनशील क्षेत्र नाकाहरूमा गस्ती, राजस्व जोखिमका क्षेत्र पहिचान गरी हस्तक्षेप गर्ने, चोरी निकासी पैठारी नियन्त्रण लगायतका कार्यहरू पनि राजस्व अनुसन्धान पूर्वाञ्चल क्षेत्रीय कार्यालयले गर्दै आएको छ। पूर्वाञ्चलमा 16 जिल्ला कार्यक्षेत्र रहेको यस कार्यालयले मुद्रा अपचलन, राजस्व चुहावट लगायतका कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको पाइन्छ। आफूहरूको दायित्वमा सशस्त्र प्रहरी बलले आवश्यकता अनुसार सहयोग पुर्याउँदै आएको जानकारी दिँदै कार्यालय प्रमुख जयबहादुर भण्डारी नियमित गस्ती लगायतका कार्य गरिरहेको बताउनुहुन्छ।
राजस्व जोखिमको आधारबाट हामीले कुनै व्यवसायीको फर्ममा छापा मार्ने या आन्तरिक ओसार पसारका सामानहरू, गाडीहरू ल्याएर हेर्ने, खास गरेर डेमोन्स्ट्रेटिभ इफेक्ट दिने हाम्रो यस अड्डाको दायित्व हो। त्यस क्रममा हामीलाई सहयोग गर्नको लागि सशस्त्र प्रहरी बलको गुल्म छ, त्यसले हामीलाई सहयोग पुर्याइरहेको छ। हाम्रो आवश्यकता अनुसार, हाम्रो निड अनुसार उहाँहरू परिचालित हुनुभएको छ।
चोरी निकासी हुने नाकामा भन्सार चेक जाँच गर्ने समयमा र रातिको समयको गस्तीमा पनि सशस्त्र प्रहरी बलले राजस्व अनुसन्धान कार्यालयलाई सहयोग गर्दै आएको पाइन्छ।
हामीले राजस्व चुहाट हुने नाकाहरू, चोरी निकासी पैठारी हुने नाकाहरू, खास गरेर राजस्व जोखिमका क्षेत्रहरूमा हामीले फोकस गरेका छौँ। त्यो चाहिँ राजस्व गस्तीको रूपमा जाँदाखेरि हामी अनिवार्य उनीहरूलाई लिएर जान्छौँ, होइन? र आन्तरिक ओसार पसारका सामानहरूको चेक जाँच गर्ने क्रममा पनि रात साँझ जानु पर्दाखेरि उहाँको सहयोग हामीलाई अपरिहार्य छ, आवश्यक छ। त्यसमा हामीले परिचालन गरेका छौँ, उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ।
भन्सारमा सुरक्षा जाँच अलि बढी भयो भन्ने जनगुनासो पनि आइरहेका छन्। तर निर्वाचनको समयमा सीमाबाट हुन सक्ने अवाञ्छित गतिविधि रोक्न चेक जाँच कडाई गर्नु आवश्यक रहेको स्थानीय बुद्धिजीवीहरूकै प्रश्नोक्ति रहेको पाइन्छ।
हामीले यहाँ चाहिँ हरेक कुरा चाहिँ चुनाव होस्, हरेकको यहाँ चाहिँ भनौँ न सामान्य चाहिँ आतङ्कहरू, झगडाहरू, लडाइँहरू भएका बेलामा पनि शान्ति सुरक्षा गर्नलाई उहाँहरूले बखुबी तरिकाले चाहिँ सहयोग गर्नुभएको छ। र यो स्थानीय ठाउँमा पनि उहाँहरूको यो गस्ती बाहेकको पनि अर्को टोली गएर चाहिँ त्यहाँ गएर शान्ति सुरक्षाको लागि चाहिँ सहयोग पुर्याउने, नेपाल प्रहरीसँग मिलेर चाहिँ उहाँहरू चाहिँ बसेर शान्ति सुरक्षाको हरेक यो बन्द हडताल हरेक कुराहरूमा चाहिँ उहाँहरू जहिले पनि हामीलाई चाहिँ सपोर्टै गरिराख्नु भएको छ।
व्यवस्थित गर्नका लागि चाहिँ एउटा त खुला बोर्डर पनि समस्या हो। सबै मान्छे नाकाबाट आऊ, दुई पैसा भन्सार तिरेर जाऊ, नियमित हौ भन्दाखेरि पनि मान्छेले मान्दैनन्। अब त्यहाँ विभिन्न ठाउँबाट पसेपछि अब कसैले कानुनी प्रक्रिया पुरा गर्छन्, कसैले पुरा गर्दैनन्। नियमित सबै हुन चाहिँ सकेको छैन, तर कोसिस चाहिँ भइरहेछ।
अहिले सुरक्षा जाँच चाहिँ अलिक बढी भयो भन्ने कुरा हामीले पनि महसुस गरेका छौँ। जनताले भन्सार काटेर ल्याएका सामानहरू पनि यहाँनिर हामीले दुःख पाइरहेका छौँ भन्ने कुरा जनगुनासोहरू आएको छ र त्यो हामीले चाहिँ प्रशासनसँग कुरा राखेका छौँ।
देशभर दुई चरणमा हुन लागेको निर्वाचनलाई भरपर्दो सुरक्षा दिन सुरक्षा निकाय सक्षम छ, तर उसका केही सीमा र बाध्यताहरू पनि छन्। प्रहरीसँग भरपर्दो सुरक्षा दिन स्रोत र साधनको कमी छ। जनशक्ति अभावमा भने देशभर मतदान केन्द्रमा एकसाथ परिचालित गर्न कठिन छ। तैपनि सशस्त्र प्रहरी बलले विगतका समयहरूमा विभिन्न निर्वाचनहरूका बेला दिएको सुरक्षात्मक कार्य भरपर्दो रहेको पाइन्छ। आउँदो निर्वाचनमा पनि सशस्त्र प्रहरी बलले विगतमा जस्तै प्रभावकारी रूपमा सुरक्षा दिने कार्यमा शङ्का गर्नुपर्ने ठाउँ देखिँदैन।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।